कमसेकम ट्युसनमा त राम्रोसित पढ।
हेर भाइ, पढेर के हुन्छ, पढेर के हुन्छ, त्यही पनि म नेपालमा बस्ने नै होइन। सो तँ आफ्नो कामसँग मतलब राख है, मेरो कामको चासो नदे क्या त, चासो नदे बुझिस्।
होइन, बाहिर जानु पनि पढ्नु त पर्ला नि तँलाई।
तँ मुला जस्तो हो, दिमाग नभएको मुला। तेरो दाइको माथि माथि लेभलसम्म कन्ट्याक्ट छ बुझिस्, कन्ट्याक्ट। जब सर्टिफिकेट त भन्ने बित्तिकै यहीँको यहाँ आउँछ, अहिले मगाइदिउँ।
त्यसो भए मलाई पनि मिलाइदे नि त।
ए भाइ, के सर्टिफिकेट तैँले मन्दिरको प्रसाद भन्ठानिस् सबलाई बाँड्दै हिँड्नलाई?
ल ल, ए, म आफै राम्रोसँग पढ्छु।
सदन, यो कसरी गर्ने?
हेर अञ्जली, तिमीले पढ्नै पर्दैन के, तिमीले पढ्नै पर्दैन, तिमी भन मात्र, तिम्रो लागि पनि सर्टिफिकेट त यत्तिकै यत्तिकै ल्याइदिन्छु म।
त्यो नि हो, तर म नि पढ्नु पर्यो नि, पछि केही भइहाल्यो भने तिमी छौ नि।
त्यो पनि त्यो।
ल ल अञ्जली, छोडिदेऊ त्यो कुरा। यो चाहिँ क्रेडिटमा लाने, क्रेडिटमा लगेर टोटल निकालिदिने अनि आइहाल्छ नि। यो सजिलो छ, यहाँ कोही कोहीलाई मात्रै हो अलिक गाह्रो हुने, भन नभन, एकदम सजिलो छ यो।
ल।
अञ्जली, तिमी गलत मान्छेको सङ्गतमा छौ। यो मुला न आफू राम्रोसँग पढ्छ न अरूलाई राम्रोसँग पढ्न दिन्छ। यसको सङ्गत गऱ्यो भने त तिमी पनि फेल फेल पक्का हो। मेरो सङ्गत गरे क्या मेरो, म तिमीलाई विदेश त यत्तिकै लैहाल्छु, यत्तिकै, बुझ्यौ नि?
सदन, भोलि मलाई इकोको नोट देऊ ल।
ए भइहाल्छ नि।
अञ्जली, तिमी कहाँ गइरह्यो भने झन् मेरो अङ्कलले तिमीलाई भिजा लगाइदिने कुरा गरिरहेछन्। तिमी भने चाहिँ यो मुला आवारासँग हिँड्ने, यसले तिमीलाई घुमाउने मात्रै काम गर्छ, यसको सङ्गतमा जो पनि बिग्रिन्छ भन्ने मान्छे पनि मेरो सङ्गत गर के, म तिमीलाई विदेश त पुऱ्याइहाल्छु नि, यो जस्तो हो र होइन अञ्जली?
Bye bye.
ओइ सदन भाइ,
ए कहाँबाट मेरो घरमा आएछस्?
किन आउनु हुने हो र?
होइन, आन बस, आ, बस बस आइज।
हुन्छ, यहीँ बस्छु म। अनि तेरो लागि चाहिँ होइन दुईवटा खुसीको खबर छ क्या आज।
खुसीको खबर के भन्न?
एउटा त के भने तेरो दाइको होइन भिजा लाग्यो क्या।
अनि अर्को?
अर्को चाहिँ अञ्जली पनि मसँगै जाँदैछ।
ए त्यो पो, अनि मलाई कसरी खुसीको खबर भयो?
जे भयो नि खुसी खबर त खुसी खबर हो नि।
त्यसो भए मलाई नि मिलाइदिनु।
तँलाई पहिले भने होइन प्रसाद होइन बाँड्न मिल्दैन भनेर। सही के रहेछ?
होइन, त्यही नै मिलाइदिनु।
त्यही पनि तँलाई म एउटा कुरा देखाउँछु ल। यहाँ चाहिँ म गएर बस्ने होइन, यहाँ चाहिँ खाना खाने, अनि यहाँ चाहिँ डिनर हान्ने। खाना डिनर एउटै ठाउँमा हान्दिनँ म, खाना यहाँ हान्छु, डिनर यहाँ हान्छु। यो चाहिँ मेरो
भिजा लागेर होला, न त्यसले कन्ट्याक्ट गर्यो न मैले त्यसलाई गर्न खोजेँ, तर मेरो घरको किचकिच भनी सधैँ यस्तै नै। त्यसैले आजबाट दाइकोमा काम गर्न जाँदैछु। हेत्तेरी, एउटा धाक लाउँदा लाउँदै अस्ट्रेलिया पुगिसक्यो, म हो नि यहीँ छ नेपालमा। यही होटलमा जिन्दगी जाने हो मेरो।
ए भाइ, काम छैन तेरो? किन एक्लै बोलिरह? जा लैजा सबै भाँडा।
ए ल ल दाइ ल। ल नि दाइ।
ल्याऊ।
त नेपालमा पनि विदेश भन्ने ठाउँ रहेछ होइन त?
के भयो त? यहाँ काम गर्ने हो, पैसा कमाउने हो, अनि विदेश जाने हो।
लाग्दा भिजा क्या खुसी भएको थिएँ, त्यही खुसीमा दुई चार पल्लाको थिएँ नेपाल छँदा म। त्यही खुसीमा दुई चार ट्वाक लाएको थिएँ, त्यही खुसीमा दुई चार ट्वाक लाएको थिएँ, नेपाल छँदा म।